यदि तपाईको बालपन आमाको न्यानो काखमा हाँस्दै खेल्दै बितेको छ भने अवश्य पनि तपाई भाग्यशाली हुनुहुन्छ, किनभने यो संसार सबैका लागि एक समान हुँदैन। यहाँ धेरै यस्ता पनि छन् जसले जीवनदान दिने आमालाई एकपटक देख्न वा भेट्न पाएको हुँदैन। आमा नहुनुको पीडा र आमा बिनाको जीवन त हामी कल्पना पनि गर्न सक्दैनौँ। आमा त सन्तानको हरेक सासमा, हरेक धड्कनमा र हरेक सोचमा जीवित हुन्छ। आमा त जीवित देवी हुन् जसले पुरै ब्रह्माण्डलाई समेटेको हुन्छ। र आज म कुरा गर्दैछु ती महान नेपाली आमाहरूको। हो, महान आमाहरू जसले दिन रात मेहनत गरी आफ्नो सन्तानलाई उज्जवल भविष्य दिनुभएको छ। नेपाली आमाहरूको पहिरन हेर्दा साधारण हुन्छ, तर उनमा लुकेको आँट, हिम्मत र साहसले भने संसारलाई चकित बनाउँछ। नेपाली आमाहरू आफ्नो टाउकोमा फुलबुट्टे रङ्गीचङ्गी पछ्यौरी ओढ्छिन्। पछ्यौरी आमाहरूको पहिचान र अमूल्य गहना हो जस्तो लाग्छ। चाहे त्यो खेतबारीको काम होस् या घरको, आमा हरेक पल पछ्यौरी ओढ्छिन्। चर्को घाममा पसिना पुस्नेदेखि लिएर आँसु पुस्नलाई आमाको पछ्यौरी प्रयोग हुन्छ। पछ्यौरी आमाको लागि खास छ, किनकि सुख दुःखको साथी जसरी पछ्यौरीले आमाको जीवनका उतार चढाव देखेको हुन्छ। पछ्यौरीको रङहरूमा आमाको न्यानो माया मिसिएको हुन्छ र फुलबुट्टामा आमाको साहस र त्याग सजिएको हुन्छ। त्यसैले आमाको पछ्यौरी सन्तानका लागि केवल पछ्यौरी मात्र नभई माया, ममता, करुणा, साहस र त्यागले बुनेको अमूल्य उपहार बन्छ। आज म ती सबै महान आमाहरूलाई नमन गर्दै यो कविता समर्पित गर्छु। मेरो कविताको शीर्षक रहेको छ आमाको पछ्यौरी। मेरी आमा ओढ्छिन् पछ्यौरी, फुलबुट्टे पछ्यौरी, रङ्गीचङ्गी पछ्यौरी। यस्तो लाग्छ आमाको पछ्यौरीले इन्द्रेणीको सप्तरङ्गी रङलाई समेटेको छ। कहिले पछ्यौरीले टाउको ढाक्छिन्, कहिले जाडोको चिसो मौसममा जिउभरि फैलाउँछिन्। अनि जब जीवनका भोगाईहरूले मन भारी हुन्छ र भावनाहरू पग्लिएर आँसुका साना साना थोपा बनी झर्न थाल्छन्, फेरि त्यही पछ्यौरीले पुछिदिन्छन्। यस्तो लाग्छ आमा र पछ्यौरी बीच गहिरो र पुरानो नाता छ। घाम र पानी, सुख र दुःख, कुनै पल छैन होला आमाले पछ्यौरी नओढेको। तर आज आमाको पछ्यौरी धमिलो भएको छ, खेतको धुलो र मैलोले हो कि? तर आमा भने त्यही पुरानो पछ्यौरीमा नै रमाउँछिन्, आफ्नो सन्तानको खुसीमा दिनहरू बिताउँछिन्। आमालाई केही गुनासो छैन यो जीवनसँग। जीवनले दिएको काँडा पनि आमालाई त फुल जस्तै लाग्छ। कस्ती महान होलिन् ती आमा, कस्तो होला उनको मुटु, जहाँ माया बाहेक अरू केही अटाउनलाई ठाउँ नै छैन। कस्तो होला त्यो दिन जब मैले मेरी आमालाई नयाँ फुलबुट्टे पछ्यौरी ओढाउने। धन्यवाद।